तपाईँको यहाँ लमसम कति काम सकेछ होला हजुर?
मेरो 80%, 85% सक्यो अब।
85%। यसमा के के तपाईँले गर्नुभएको छ?
मैले त बाथरुम गरेँ, 10वटा बाथरुम गरेँ, 10-12वटा स्टाफको दुईवटा गरेँ, अन्त टोइलेट गरेँ 10वटा, मेन्टेनेन्स टोइलेट यता पुलिस क्याम्पको लागि गरेँ।
हजुर हजुर हजुर।
अन्त मुनिलोपट्टि जुन चाहिँ मेन बिल्डिङ छ बिमारीहरू राख्ने, मुनिलोपट्टि तपाईँको पुरै मेन्टेनेन्स गरेर पुरा सिसा तल सबै सिसाहरू लगाएको छु। माथिल्लोपट्टि पनि रङसङ पनि गर्दैछु बाहिर बाहिर। है, उनीहरूको डर हुँदैन, उनीहरूको लागि हामी फेन्सिङ गर्दैछौँ हामी है।
हजुर।
त्यो जुन चाहिँ काँडे तार भन्छ त्यो सबै हामी लगाउँछौँ वरिपरि, त्यो जति कम्पाउन्ड छ त्यो भरि हामी लगाउँछौँ। टोटल रुम त हाम्रो त अहिले त 60 छ है। त्यसमा अब अलिकति अब पछि बेसी बिमारी त्यस्तो भइहाल्यो भने हामीले 10वटा रुम पनि एक्स्ट्रा गरेको छौँ। 60 बेड हुन्छ।
60 बेड हुन्छ।
जो रुम चाहिँ तपाईँको 10वटा रुम हुन्छ।
टोटल कतिवटा रुम छ? के सिक्युरिटी गार्ड जुन फोर्स हुन्छ उनीहरूको रुम अलग्गै छ कि
उनीहरूको रुम अलग्गै छ, उनीहरूको क्वार्टर अलग्गै छ, उनीहरूको बिल्डिङै अलग्गै छ।
जुन डक्टरहरू आउँछ उनीहरूको?
उनीहरूको अलग्गै छ।
अरू यो चाहिँ कहिलेसम्म तपाईँले चाहिँ प्रशासनलाई
यो तपाईँको मेरो अब भन्नु सकिँदैन, अब काम हो है। अब म त जति सक्दो छिटो नै कोसिस गर्दैछु। म अब बेलुकासम्म म ओभर टाइम गरेर पनि म कोसिस गर्दैछु। अब यो बेसी बेसी लाग्यो भने 3 दिन 4 दिन लाग्छ, बहुत काम छ।
भित्र तपाईँले यसमा सिसिटिभी क्यामेराहरूको पनि प्रबन्ध
हजुर, अब त्यो चाहिँ अब डिपार्टमेन्टल्ली अब के गर्नुहुन्छ उहाँहरूले हो, अब त्यो विषयलाई त हामीलाई याद छैन। हामी जति सिभिल, मेरो आफ्नो पार्ट चाहिँ जुन चाहिँ सिभिलको कामहरू छ जसमा सबै मैले गर्दैछु।
तपाईँको आफ्नो पार्ट चाहिँ सक्नुभयो।
अब उनीहरू इलेक्ट्रिकलहरू उनीहरू आउनुहुन्छ, अहिले 2 दिन भयो आउनु भएको छैन। पिएचई डिपार्टमेन्टकोहरू उनीहरू आउनुहुँदैछ, उनीहरूले सबै फिटिङ गरिदिँदैछ, पाइप फिटिङहरू, पानीको लाइनहरू सबै राम्रो प्रकारले गर्नुहुँदैछ। यो मिडल समालबुङ भनिन्छ, पुरानो ओल्ड अब डिग्री कलेज भन्छ, पहिला पुरानो डिग्री कलेज हो।